नमस्ते, welcome back to my channel. म जया सुरु भ्लग। के छ तपाईँहरू सबै सन्चै होला? म एकदम सन्चै छु होइन। त्यो अहिले चाहिँ पानी हेर्नु मौसम कस्तो भइरहेको, पानी चाहिँ पर पर लगाइरहेको, तर पनि यसो जाने बेला भ्लग बनाइदिउँ भनेर। त्यही हो, अब थोरै घरतिर जाऊँ होला, भ्लगमा हेरिहाल्नु। ओके ल, म एकचोटि भ्लगमा भेट्छु। ओके गाइज, हामी चाहिँ निक्लेको अवस्था छैन अहिले चाहिँ, निक्लिनु पर्ने हुन्छ किनकि पानी थोरै मात्रामा पर्न लागेको छ होइन। पानी चाहिँ वाइल्ड पर्छ जस्तो लाग्छ मलाई चाहिँ लगभग होइन, किनकि मौसमै यस्तो खतरा भइसक्यो कि त्यो भएर चाहिँ पानी चाहिँ पर्छ होला अझै। हेरौँ, पुलिस गाडी हेर्नु, पुलिस गाडी यस्तो लग्जरियस हुन्छ पुलिस गाडी यहाँको, हुन्छ नि होइन। जता गए पनि समाइदिन्छ कि यिनीहरूले। चिसो भएको त यार, के भयो त्यो गाइज, चिसो भयो त। म ट्र्याकै कालो बनाइदियो यसले यार साइकलको चेनले त। त्यो अब कडा सब कालो हुन्छ, नो प्रब्लम। तर पनि यहीँबाट जाऊँ होला, हामी उताबाट नजाऊँ है। त्यो छिटो पुग्छ। ओके ल, थोरै यहाँबाट कुदौँ होला हामी चाहिँ होइन। हो टोइटा खाइसकेको रहेछ त। यस्तो हावा चलेको कि बा हो, चिसो नि बवालै चिसो भइरहेको अहिले चाहिँ। अनि के छैन, सिधै जाउँ, सिधैबाट यता जाऊँ होइन। त्यो जाडो भइरह, औडै औडै हो क्या, केटाहरू सब गइसक्यो। म चाहिँ सरसफाइ थियो मेरो आज, त्यही भएर ढिलो भयो। म चाहिँ त्यता रोकिएको थियो। कस्तो हावा हो, हावा त यार औडै आयो यार। उफ, हावा त रात परिगयो यार, क्यामेरा पनि धेरै अब त। ला बर्बाद भइगयो नि, बाटो रोक्दै गयो नि यहाँ, पुरै ब्लकै भयो बाटो। गाह्रो छ होइन, यस्तो कालो भएको मौसम त, भर्खर 5 बजी है, कालो भइसक्यो मौसम। यस्तो हुन्छ यताको मौसमहरू, के गर्ने गाह्रो छ। आमा मेरो कपडा त गाइस कालै बनाइसकेको छ। ओ my God, मेरो सबै कपडा कालो बनाउनु भयो नि त यसले त। चिसो भयो यार, लास्टै भयो यार। उफ। हा। उफ। तेरिका चिसो त औडै चिसो त यार। चिसो गाइस, चिसो चिसो देश नाकै पुरा बन्द भइसक्यो यार। यताबाट जाऊँ होला, अनि छिटो पुग्छ कि यताबाट होइन। है खोल्यो खोल्यो, गाह्रो छ यहाँ जानु, यस्तै भयो। हैट, कस्तो औडै ल आधा झन् जाडो हुन्छ हौ ल। झन् चिसो झन् चिसोमा खुरी। ओह साह्रो ढिलो भयो नि यार। ब्याटरमा त मलाई वाक्का राख्ने नै छैन अरे, अर्को आपत आउँछ फेरि। सिकाउने यार लेख्छ यार चिसोले यार, हैट अढाई चिसो क्या। आ थाक्यो यार, पुरै कालो हो कि म। त्यही भएर म यस्तो कपडाहरू साइकल चलाउनु लाउनै मन लाग्दैन कि। हो यहाँ फेरि यहाँ सिँगै सिँगो छ कि एरियामा त। खास गाह्रो छ, फुकुजा छ हेरेर नि। हो छ नि सिनरी त यही वाइल्ड हो क्या, तर माछा मलाई भेटेछ यार। पारिपट्टि जानुपर्ने हो हामी चाहिँ। अब यहाँबाट चाहिँ सजिलो हुन्छ कि उता सिँगोभन्दा अब उता पनि कट्नुपर्छ नि त, यो वारीबाटै कट्नुपर्ने हो म चाहिँ, त्यही भएर चाहिँ म यताबाट निस्किनु लाग्यो। खुल्छ अब एकैछिन, यो चाहिँ टाइम लाग्दैन खुल्ला चाहिँ। वाइल्ड डरले भेट्यो। कुद्दै कुद केटा, अब जाडो भयो। चिसो। भित्रबाट के को भित्रबाट जाने त यार, त अँध्यारो भइसक्यो पुरै, देखेँ देखेँ क्यामेरा देखाएन जस्तो लाग्यो ल। अहिले भिडियो क्लियर देखाएन जस्तो लाग्यो। अलिकति मस्त बाटो छोड्ने फेरि। गाइस यो यता आइपुग्यो म चाहिँ हाम्रो एरियातिर। ओहो घर आइपुग्नु लास्ट टाउको दुख्यो यार, चिसो भएर यार। हेत यस्तो हावा चल्छ कि एकदम चिसो हावा कि है, एकदम चिसो हावा चल्यो। पाइप पनि जस्तो है यसोमा छ चेनले गर्दा, त्यसको चेनले गर्दाखेरि यस्तो कस्तो काट्दै काट्दै लिएर गाह्रो देश नि। सब र एकैछिन रात पर्छ कि भने अहिले जाडो होइन, कामै छैन क्या। यस्तो कुदिरहेको थियो झन् यार मिठो। ए हो जापान हेर्नुहोस् है। बिहान 4 बजे कामबाट जानुपर्छ होइन, कामबाट आयो बेलुका स्कुल पढ्यो, स्कुलबाट घर घर आउँदा आउँदै रात पर्छ। भनेपछि टाइम यति पनि छैन क्या। बेलुका अनि थाकेको हुन्छ, पढ्न सक्दैन है। जति पढ्यो स्कुलको भरमा हो, स्कुलमा पनि कति बेला त कति निद्रा लाग्छ, गाह्रो छ गाइज। दुःख गर्ने मान्छेलाई छ फेरि यहाँ चाहिँ नभएको होइन। जो जो दुःख गर्न सक्नुहुन्छ नि होइन, आउनुहोस् जापान, एकदम बेटर छ। दुःख गर्नु सक्नु पऱ्यो, रात दिन रात दिन भनेर रात दिन नभनी काम गर्नु पऱ्यो होइन। छ नहुने होइन, छ सबै चिज छ यहाँ चाहिँ, काम चाहिँ गर्नु सक्नुपर्छ रात दिन भनेर। त्यही हो, अरू के भने अब घर आइपुग्नु लाग्यो, घर आउँदा रात पर्छ यार, अनि रिस उठ्छ क्या, टाइमै हुन्न कि यति पनि। मासला समय नै हुन्न, के गर्नु नि त्यहाँ, पैसा कमाएर पनि कामै छैन मैले। गमेन साई हाई गाह्रो देश नि। घर आइपुगेछ, त्यति नै आज भ्लग।